हेलो एभ्रिवन, नमस्ते, welcome back to Food Choice. आज म बनाउँदैछु सुत्केरीओखति पुवा अथवा ओख्ते पुवा। यो पुवा चामलको पिठो र विभिन्न सुत्केरी मसलाबाट बनाइन्छ। आज म हजुरहरूलाई सजिलो तरिकाले यो बनाएर देखाउँछु। आउनुहोस् अब सुरु गरौँ इन्ग्रिडियन्टबाट। मैले लिएको छु चामलको पिठो 2 कप, काँचो बेसार 5 पिस जति, यसै गरेर गोन्द 2 चम्मच, सम्फो 1 चम्मच, मेथीको दाना 1 चम्मच, ज्वानो 1 चम्मच, जाइफल हामीलाई आधा जति चाहिन्छ, बत्तिसाको धुलो 1.5 चम्मच, पर्से पखानेको धुलो 1.5 चम्मच, 2 चम्मच जति काजु, 7-8वटा पिस जति छोरा, झन्डै झन्डै 1 कप जति घिउ। घिउको अल्टरनेटको रूपमा कोकोनट ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ मैले लिएको छु मिश्री। मिश्री, मह अथवा चिनी जे पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ मैले चामल भिजाएको छु 2 कप जति, 4 घन्टा जति भयो। अब यो चामलको पानी तारौँ। यसरी भाँडोमा राखेर एकछिन राखिदिनु भयो भने पानी आफै तैरिन्छ। चामलको किनेको सुक्खा पिठो पनि प्रयोग गर्न सक्नुहुन्छ, तर त्यसबाट त्यति राम्रो बन्दैन। यो घरमा बनाएको पिठोको राम्रो पनि हुन्छ, फ्रेस पिठोको। अब यो चामललाई एउटा सुक्खा कटन क्लोथमा राखौँ यसरी फिजारेर। अब यो चामललाई 25 मिनट जति घाममा अथवा पङ्खाको तल राखिदिनु भयो भने हल्का सुक्खा हुन्छ। त्यसो गर्दा पिस्नलाई सजिलो हुन्छ। अब 25 मिनटपछि हेरौँ, हाम्रो चामल एकदम ड्राई भएको छ। अब यसलाई पिस्नुपर्छ। मैले एउटा मिक्सरमा चामल राखेँ। अब यसलाई पिसौँ। यसको पिठो धेरै मसिनो पनि बनाउनु पर्दैन, ठिक्कको बनाउनु होला। धेरै मोटो पनि नै, धेरै मसिनो पनि नै, मिडियम खालको। यो पिठो यत्तिको हुनुपर्छ। अब हामी मसला तयार गर्नतिर लागौँ। मैले यहाँ काँचो बेसार लिएको छु। अब यो बेसारको बोक्रा निकाल्नुपर्छ, यसलाई खुर्केर निकाल्नु होला। मैले यहाँ निकालिसकेँ। अब हामी सिड्सहरूलाई धुन्छौँ। मैले यहाँ मेथी राखेँ 1 चम्मच, 1 चम्मच जति नै सम्फो, 1 चम्मच ज्वानो, यसै गरेर 1 चम्मच जति नै चन्सुर। अब यसलाई राम्ररी धोइदिउँ। यदि सफा छ भने नधुँदा पनि हुन्छ, तर धुँदाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ किरिकिरी बालुवा जस्तो आउँछ खाने बेलामा। यसलाई भिजाउन पनि सक्नुहुन्छ, मैले चाहिँ भिजाइनँ। यसलाई धोएर 1 घन्टा जति भिजाउनु भयो भने उसिन्दाखेरि छिटो पाक्छ। अब यसलाई एउटा प्रेसर कुकरमा राखौँ। अब बेसार पनि राखौँ। अब यसमा मैले 1 कप जति पानी राखेँ। यसलाई यसो चलाइदिनु होला। यो चन्सुर सबै टाँसिन्छ एकै ठाउँमा। अब बिर्को बन्द गरेर प्रेसर कुकरमा, यदि यो सिडहरूलाई भिजाउनु भएको छ भने 4 सिट्टी जति, भिजाउनु भएको छैन भने 6 सिट्टी जति पकाउनु होला। यसको एयरलाई आफै रिलिज हुन दिनु होला। अब खोलेर हेरौँ। मैले हजुरहरूलाई चलाएर पनि देखाउँछु। यो पाकेको छ पर्फेक्टली। अब यो मसलालाई एकछिन सेलाउनको लागि छोडिदिउँ। अब हामी ड्राई फ्रुट्स तयार पार्छौँ। यसको लागि मैले यहाँ छोडा लिएँ। यो एकदम फोहोर जस्तो देखिएको छ, यसैले यसलाई धुनुपर्छ। नट्सहरू आफूलाई मनपर्ने खालको कुन कुन मनपर्छ त्यही राख्नुहोला। मैले यहाँ छोडा र काजु मात्रै प्रयोग गरेको छु। अब यो छोडालाई सुकाएर लाम्चो लाम्चो हुने गरी काट्नुहोला। अब यहाँ मैले एउटा जाइफल लिएँ। मैले आधा जाइफल निकालेँ। अब यो आधालाई पिस्नुपर्छ। यो जाइफल धेरै भयो भने निन्द्रा लाग्ने, लट्ठ पार्ने हुन्छ, यसले धेरै गर्मी गर्छ।
एक्चुअल सुत्केरीलाई मसला बनाउँदै हुनुहुन्छ भने एउटासम्म राख्न सक्नुहुन्छ। मैले यहाँ 2 कप मात्रै चामल लिएको छु, त्यसैले मैले आधा राखेँ। अब मसला पिस्नतिर लागौँ। मैले यहाँ मिक्सरमा अघि उसिनेको मसलाहरू राखेँ। अब यसलाई पिस्नुपर्छ। यसलाई मसिनो हुने गरेर पिस्नु होला। यो पिस्न निकै नै गाह्रो हुन्छ, चन्सुर चिप्लो हुने भएको हुनाले पिस्न गाह्रो हुन्छ। मिक्सर हिँडिरहेछ यहाँ। अब यो मैले पिसेर पनि सिद्ध्याएँ। अब खोलेर हेरौँ, हाम्रो मसला राम्ररी पिसिएको छ। हेर्नुहोस् त, यो कति राम्रो मसिनो भएको छ। अब मसला पनि तयार भयो। अब एउटा भाँडोमा घिउ राखौँ। घिउ तातेपछि यसमा गुँद राखौँ। अब यो गुँदलाई फुरुन्जेलसम्म भुट्नुपर्छ। गुँदले आङ बाँध्ने काम गर्छ। अब हाम्रो यो गुँद फुरी पनि सक्यो। अब यसलाई निकालेर राखौँ। अब सेम प्यानमा 2 चम्मच जति घिउ राखौँ। अब यसमा काजुलाई फ्राई गर्नुपर्छ। यसलाई हल्का रातो हुन्जेलसम्म भुट्नु होला। मैले काँचो काजु लिएको हो, भुटेको छ भने भुट्नु पनि पर्दैन। अब यसमा लाम्चो लाम्चो गरी काटेको छोडा राखौँ। यसलाई पनि रातो हुन्जेलसम्म एकछिन फ्राई गर्नुपर्छ। यसमा आफूलाई मनपर्ने जुन कुनै पनि नट्सहरू लिन सक्नुहुन्छ। नरिवल पनि मिठो हुन्छ यसमा। अब यो हाम्रो छोडा पनि भयो, यसलाई पनि निकालौँ। अब सेम प्यानमा थोरै घिउ राखौँ। अब यसमा अघि पिसेको आधा जाइफलको पनि आधा भागलाई हामी फुराउँछौँ। जाइफललाई आधा काँचो र आधा पाको बनाउनु पर्छ। पुरै फुराउँदा गर्मी धेरै गर्छ, त्यसो गर्दा ब्यालेन्स हुन्छ। अब मैले एउटा प्यानमा 5 चम्मच जति घिउ राखेँ। अब यो घिउ तातेपछि अघि पिसेको चामलको पिठो राखौँ। अब यो पिठोलाई मिडियम हिटमा भुट्नुपर्छ, रातो बनाउनुपर्छ। यसलाई चलाउँदै जानुहोला। अब यो चामल हल्का रातो हुन थालेको छ। यो चामलको यति मिठो बास्ना आइरहेको छ, यसमा डल्ला पर्ने सम्भावना हुन्छ, एकदम चलाउँदै पकाउनु होला। यो चामलको पिठो रातो हुँदै आइरहेको छ। यो चामलको पिठो तयार हुँदासम्म यो स्यान्ड जस्तो फिल हुन्छ, बालुवा चलाए जस्तो खस्रो खस्रो हुन्छ। खस्रो खस्रो भयो भने यो भयो भनेर थाहा हुन्छ। अब यो हाम्रो चामलको पिठो भइ पनि सक्यो। अब यसलाई राखौँ। अब हामी मसला तयार गर्छौँ। मैले प्यानमा घिउ राखेँ। अब यो घिउ तातेपछि अघि पिसेको मसला राखौँ। अब यो मसलालाई चलाउँदै भुट्नुपर्छ। कसैलाई ज्वानो सम्फो मनै पर्दैन, तर बच्चाहरूको लागि भए पनि खानुपर्ने हुन्छ। यसले धेरै फाइदा गर्छ। यो मसला बनाएर सुत्केरीले खानै पर्ने चिज हो यो।
अब हाम्रो यो मसला हुन थालेको छ। यसमा भएको स्टिकीपन पनि गइसकेको छ। अब यसले तेल पनि छोड्न आँट्यो। अब यो मसला भएपछि यसमा गुँद राखौँ। अघि हामीले पिसेको जाइफल राखौँ आधा। आधालाई मैले घिउमा पुऱ्याएँ, आधालाई काँचै राखेको छु। अब 1.5 चम्मच पर्से पखानीको धुलो राखौँ। 1.5 चम्मच जति नै बत्तिसाको धुलो राखौँ। यो सुत्केरी मसला मसला बेच्ने पसलमा सजिलै पाउन सकिन्छ। अब यो सबै चिजलाई मिलाइदिउँ। अब यसमा मैले अघिको मिश्रीलाई पिसेर धुलो बनाएको छु, त्यही राख्दैछु। यसमा मिश्री, मह अथवा चिनी जे पनि राख्दा हुन्छ। मह राख्यो भने झनै राम्रो हुन्छ। चिनी पनि राख्न सक्नुहुन्छ, तर यो रिफाइन हुने भएको हुनाले मह अथवा मिश्री नै राम्रो हुन्छ। अब अघि भुटिराखेको चामलमा यो मसलालाई मिक्स गरौँ। अब यसलाई राम्ररी मिलाइदिउँ। अब यो मिक्स पनि भयो। अब यसमा मैले अघि रोस्ट गरेर राखेको नट्सहरू राखेँ। अब यो पुवालाई मजाले चलाउनु पर्छ। अब यो हाम्रो राम्ररी मिक्स पनि भयो। हाम्रो सुत्केरी पुवा एकदमै मिठो देखिएको छ, मिठो बास्ना आइरहेको छ। यो पुवालाई एयरटाइट कन्टेनरमा रुम टेम्परेचरमा पनि राख्न सक्नुहुन्छ। यो महिनौ दिनसम्म बिग्रिँदैन। अब यसलाई तातो दुधसँग सुत्केरीलाई सर्भ गर्नुहोला। आशा छ यहाँहरूलाई आजको यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। Thank you for watching. See you next time. Bye.